अब उसले पनि लगेर जेल हालिदिन्छ नि, हेर्दै जानु न बालेन शाहलाई।
बालेन शाहले अस्ति अब महानगरको वितण्डा त देखियो नि होइन, कार्यकारी अधिकारीलाई ताला फोडाएर
अब किन हेर्न सक्छ, किन एउटा कुरा सुन्नुहोस् न, जुन दिन बालेन शाहले चिठी काटेर ऊ आफू एक्सपोज भयो, त्यसपछि चाहिँ सरकारले त घुसाएर देखाइदियो नि त कर्मचारीलाई।
छानबिन गरिरहेको कर्मचारी छानबिन भइरहेको होइन, भ्रष्टाचार
अब बालेन शाहलाई चाहिँ अख्तियारमा छानबिनमा चाहिँ लिएर गएको छ, त्यहीँबाट अख्तियारबाट चाहिँ उसलाई समातिदियो भने पनि कसै खेल लाग्दैन।
अख्तियार पनि मुद्दा पर्यो त उनलाई, भ्रष्टाचारको मुद्दा पर्यो, 35वटा त्यो एम्बुलेन्स काण्ड।
परिछ त्यस कारण चाहिँ बालेनजी एक्सपोज भइसके, उनी कमजोर भए उनी हो।
हिजो लोकप्रिय थिए, सरकारले आँट गर्न सकेको थिएन, आज कमजोर भयो भने होइन।
किनभने जसो मलाई एउटा कुरा के हो भने जनकजी, टु बी फ्रेङ्कली म एउटा सचेत नेपाली नागरिक हो, त्योभन्दा बेसी म केही पनि होइन। मेरा लागि चाहिँ मेरो राष्ट्र पहिलो हो, त्यसपछि मात्रै दोस्रो हो। मैले पोलिटिकल पार्टीको लिडरसिपलाई चाहिँ मेरो राष्ट्र जोगाइदिइरहेछन् भनेर आजसम्म मैले मानेको। राष्ट्रका लागि चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ भन्छन्, नाजायजको कुरा गरे होइन। एउटा देशको सम्मानित नागरिकले राष्ट्रप्रति चिन्ता गर्नु कुनै गल्ती गरेको होइन।
अधिकारको कुरा हो उसको त्यो।
एउटा चाहिँ रियालिटी के हो भन्दाखेरि चाहिँ राज्य हाम्रो विरुद्धमा कोही निस्किन्छ भने त्यसलाई जुन तहसम्म पनि गएर हामी दमन गर्न सक्छौँ र हामी हरेक हत्कण्डा अपनाउन तयार छौँ। र प्रष्ट सरकारले के मेसेज दिएछ भन्दाखेरि चाहिँ राज्यका जति पनि अङ्गहरू छन् त्यो सबै हाम्रो नियन्त्रणमा छ, जहाँ जति बेला पनि जे पनि गर्न सक्छ भनेर त्यो अर्को मेसेज दिएछ। लिडरसिपले चाहिँ के गर्यो भने आफूलाई अप्ठ्यारो नपरोस् भनेर तपाईँको सम्पूर्ण ठाउँमा दलीयकरण गर्दै गर्दाखेरि त्यही दलीयकरणले नै अब लिडरसिपलाई पनि खाँदैछ, यो गणतन्त्रलाई पनि खाँदैछ। कुनै चाहिँ राजाको पपुलारिटीले त्यो नेपाली जनता चाहिँ सडकमा आएका होइनन्, यिनप्रतिको आक्रोश व्यक्त गर्न त्यहाँ पुगेका हुन्। एउटा कुरा के छ भने नेतृत्व भनेको चाहिँ जनताले, जनकमान्डर हो कि के कमान्डर हो, जनताले तोक्ने हो। त्यसमा निर्मल निवासले कि राजा ज्ञानेन्द्रले चाहिँ कमान्डर तोक्ने होइन। त्यसमा तोकिएको भए पनि चाहिँ जनताले त्यसलाई मान्ने नमान्ने अलग कुरा हो।
ए हजुर, हो
एकछिन सुन्नुहोस्, यो कमान्डरको कुरामा पनि धेरै चाहिँ ऊ भइरहेको छ कि चर्चा परिचर्चाहरू भइरहेका छन्, जुन कुरा चाहिँ बाहिर चाहिँ बढी डिफेक्टका रूपमा आइरहेका छन्, यसरी पनि भन्नुपर्छ।
हो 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 प्रहरीले टिपेको भने जस्तो।
उनले डिफेक्ट भन्छन्, हामीले डिफेक्ट भन्नलाई केही फरक पर्दैन। त्यसो दुर्गा प्रसाई चाहिँ एउटा चाहिँ की रूपमा चाहिँ अब यो सत्ता चाहिँ ढाल्ने ऊ गर्ने अथवा चाहिँ दुर्गा प्रसाई मार्फत चाहिँ अझै केही चाहिँ प्रयोग गर्नुपर्ने केही छन् कि, त्यसले गर्दाखेरि एज ए कीको रूपमा चाहिँ दुर्गा प्रसाईलाई हेर्ने हो।
ए ए प्रयोगै भइरह्यो नि,
यी आजको लिडरसिप भइन्जेलसम्म रवि त्यहीँभित्र हो।
आश गर्न सकिँदैन। ए
यो लिडरसिप सकिया दिन चाहिँ अब रविहरू जस्ताहरू फेरि पनि आउन सक्छन्, तर एउटा यो लिडरसिपले के भने रविलाई नेता बनाइदियो,
ए नेता चाहिँ बनाइदियो।
प्रस्ताव पठाएको, तिम्रो विदेश नीति र सुरक्षा हामीलाई देऊ, तिमी राजा भएर सधैँ बस, यो आन्दोलन म भोलि दबाइदिन्छु।
ए अनि
भारतले त भनेकै हो नि। यदि त्यो दिन वीरेन्द्रले त्यो दुईवटा कुरा दिइदिएको भए तपाईँको चाहिँ 46 सालको परिवर्तनै हुँदैन थियो। आजको राजनीतिले चाहिँ नेपालीहरूलाई कुनै न कुनै रूपमा एक ठाउँमा लिएर आउन सकेन भने मान्नुहोस् कुनै दिन चाहिँ विदेशी बन्दुकै बोकेर आउने स्थिति पनि छ।
केपी ओलीले भने जस्तै राजा ज्ञानेन्द्र हुन्, त्यो हिसाबले उनलाई पत्र काटियो स्वाभाविक हो कि अव्यवहारिक देखियो? तपाईँले हेर्दाखेरि कसरी हेर्नुहुन्छ यसलाई?
बालेन शाह एक्सपोज
एक्सपोज भयो।
भयो, ऊ कहाँबाट परिचालित छ, के गर्दैछ भन्ने कुरा चाहिँ ऊ आफूलाई एक्सपोज गर्यो कि। हामीले त अहिलेसम्म चाहिँ युवा केटा काठमाडौँ
तपाईँको पनि साथ थियो नि त विगतदेखि नै होइन? विगतदेखि नै साथ दिनुभएको थियो नि त तपाईँले पनि एक ढङ्गले होइन?
होइन युवा केटा, त्यसपछि गएर चाहिँ काठमाडौँमा कम्तीमा यो विकृत राजनीतिलाई चाहिँ एक लेभलमा चाहिँ सुधार गर्न खोजेको भनेर चाहिँ एउटा सद्भाव चाहिँ थियो। जसै चाहिँ उसले पत्र काट्यो, पत्र काट्दै गर्दाखेरिमा चाहिँ अब उसको बारेमा चाहिँ बढी नै खोज्नुपर्ने स्थिति आयो। खोज्दै जाँदाखेरि चाहिँ ऊ कहीँबाट परिचालित छ भन्ने कुरा चाहिँ स्पष्टै भयो। त्यसले गर्दाखेरि ऊ एक्सपोज भयो, किनभने न त कानुनी रूपले न कुनै रूपले अब प्रधानमन्त्रीले चाहिँ ज्ञानेन्द्र है त्यसको दोषी भनेर भन्दैछ, बालेन शाह कुदेर गएर पत्र काट्यो, ओलीको आदेशमा बालेन शाहले पत्र काटेको, यसरी बुझ्नुहोस्।
तर बालेन शाह र केपी ओलीको त पानी बारको स्थिति छ नि, तपाईँलाई थाहा छ नि त्यो।
ए सुन्नुहोस् न, यी दुइटै एउटै शक्ति केन्द्रका उपज हुन्।
ए
सहमति र गम्भीर चाहिँ मेरो चाहिँ प्रश्न को छ भन्दाखेरि जो आफूलाई चाहिँ मानवाधिकारवादी भन्दै हिँड्ने, सिभिल सोसाइटीको चाहिँ मेम्बर हुँ भनेर हिँड्ने, यिनीहरूप्रति चाहिँ मेरो सबैभन्दा बेसी चाहिँ आक्रोश र गुनासो। हिजो एउटा नेतालाई लगेर यसो कहीँ चाहिँ चौकीतिर कतै राख्यो चाहिँ 2-4 घन्टा प्रहरीले भने मानवाधिकारको हनन भयो भनेर चाहिँ पुरा चाहिँ आएर चाहिँ चौबाटोमा कुर्लिन्थे। आज दुई दुईवटा नागरिकको ज्यान जाँदै गर्दाखेरिमा चाहिँ न त मानवाधिकार आयोग, न त तपाईँको यी मानवाधिकार भनिएकाहरू, न त तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरू सबै चुप। र केही दिनपछि अनि सिभिल सोसाइटी अर्थात् चाहिँ नागरिक समाजका नाममा चाहिँ केही परसाई, केही थान परसाई, तपाईँको चाहिँ दीक्षित लगायतका चाहिँ त्रिपाठी होइन, अनि त्यसपछि प्याकुरेल लगायतका चाहिँ केहीहरूले चाहिँ सरकारले ठिक गर्यो भन्ने चाहिँ एउटा आशयका साथ वक्तव्य निकाल्छ।
हो हो हो। कृष्ण पहाडीले त आन्दोलनकारी अराजक भएरै निम्तियो भन्ने हिसाबले बोल्नु, मानवाधिकारवादी नेता हो उहाँ।
सिपतै मानवाधिकारको पनि दुईटा डेफिनेसन हुन्छ। म प्राज्ञिक थलोमा आज बुझ्दैछु, आन्दोलनकारीको कुनै पनि जिम्मेवारी छैन त्यहाँ, सम्पूर्ण रूपमा राज्य जिम्मेवार छ।
हो, छैन?
आन्दोलनकारी त राज्यले चाहिँ आक्रमण गरिसकेपछि अनि बल्ल प्रतिवाद गरेको हो नि त। राज्यले चाहिँ त्यसलाई चाहिँ भड्काउनलाई होइन, एक हिसाबले भन्यो भने हिंसा भड्काउनका लागि चाहिँ जुन सुरुवात गर्यो त्यसको प्रतिवाद त हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। त्यस कारण राज्य संयमित हुनुपर्ने हो कि होइन? तपाईँको मञ्च बनाएको छ, राष्ट्रिय गान सुरु भएको छ र त्यहाँनिर अश्रु ग्यास पड्काउँछ, राज्यले नै ठाउँ तोक्छ अनि चाहिँ राज्यले नै चाहिँ त्यहाँ घुसपेट गरेर अथवा चाहिँ राज्यले नै चाहिँ तपाईँको चाहिँ एक हिसाबले भन्यो भने इन्डाइरेक्ट रूपमा धेरै तथ्यहरू अहिले चाहिँ ऊहरू आइसके, आउँदाखेरि त राज्य करिब करिब चाहिँ दोषी देखिएको छ र दोषी देखिएको प्रमाण राज्य आफैले दिएको छ। दोषी को भन्ने कुरै छैन, दोषी राज्य हो,
दोषी राज्य होइन, यसमा कुनै तलमाथि।
कुनै तलमाथिको यी पटको कुरै छैन नि कि।
हो हो
आन्दोलन गर्ने त आन्दोलन गर्छन्, सडकमा आउन संवैधानिक हक छ, वाक तथा अभिव्यक्ति स्वतन्त्रता छ, सङ्घ सङ्गठन गर्न पाउने चाहिँ स्वतन्त्रता छ, शान्तिपूर्वक प्रदर्शन गर्न पाउने चाहिँ संवैधानिक हक छ।
हो हो। यति बेला मसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, ठिक छ।
आराम हुनुहुन्छ? के छ देशको राजनीति? अब अहिले मौसम हेर्दा जसरी अँध्यारो एकदम अहिले अन्यलता छ नि, त्यसरी नै अगाडि बढिरहेको छ भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। चैत 15 गतेको तिनकुने घटना त सर्वाधिक चर्चाको विषय बनाएको छ होइन। एक पत्रकारसहित दुईजनाको मृत्यु भयो, आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो। त्यसपछि अब अहिले अब चैत्र 26 गते आउँदा फेरि राप्रपाले बल्खुमा एक ढङ्गको शक्ति प्रदर्शन पनि गर्यो। एक ढङ्गले राज संस्था पक्षधर शक्तिहरू निरन्तर क्रियाशील भइराखेको अवस्थामा चैत्र 15 गतेको घटना चाहिँ एक ढङ्गले सेटब्याक भयो जस्तो भनेर पनि चर्चा भइरहेको छ। तपाईँले चाहिँ यो जनधनको क्षति हुनुमा कसको बढी दोष अथवा जिम्मेवारी, जुन ढङ्गले क्षति भयो नि त्यसमा कसको हात देख्नुहुन्छ, के कारणले त्यो घटना घट्न पुग्यो भन्ने लाग्छ यहाँलाई?
होइन, के कारणले घटना घट्यो भन्ने कुरा पनि त्यो एउटा पक्ष होला।
हजुर
त्यो दिन आन्दोलन भयो, आन्दोलन भइसकेपछि चाहिँ जनधनको क्षति हुनसक्छ भन्ने कुरा चाहिँ राज्यलाई पहिले नै जानकारी थियो,
हजुर। ए पहिले नै आकलन थियो उसको,
उसको आकलन थियो। भनेपछि चाहिँ त्यसको सुरक्षा गर्ने चाहिँ दायित्व राज्यको हो। दोषी को भन्ने कुरै छैन, दोषी राज्य हो,
दोषी राज्य होइन, यसमा कुनै तलमाथि।
कुनै तलमाथिको यी पटको कुरै छैन नि कि।
हो हो
आन्दोलन गर्ने त आन्दोलन गर्छन्, सडकमा आउन संवैधानिक हक छ, वाक तथा अभिव्यक्ति स्वतन्त्रता छ, सङ्घ सङ्गठन गर्न पाउने चाहिँ स्वतन्त्रता छ, शान्तिपूर्वक प्रदर्शन गर्न पाउने चाहिँ संवैधानिक हक छ।
हो हो
बाँकी राज्यले नै ठाउँ तोक्छ अनि चाहिँ राज्यले नै चाहिँ त्यहाँ घुसपेट गरेर अथवा चाहिँ राज्यले नै चाहिँ तपाईँको चाहिँ एक हिसाबले भन्यो भने इन्डाइरेक्ट रूपमा धेरै तथ्यहरू अहिले चाहिँ ऊहरू आइसके, आउँदाखेरि त राज्य करिब करिब चाहिँ दोषी देखिएको छ र दोषी देखिएको प्रमाण राज्य आफैले दिएको छ।
आफैले
कसरी दियो भन्नुहुन्छ भन्दाखेरि चाहिँ निष्पक्ष छानबिन समिति नबनाउने, न्यायिक छानबिन समिति, न्यायिक निरूपणको लागि चाहिँ छानबिन समिति नबनाउने, अर्थात् सुन्नुहोस् सुन्नुहोस् न, अनि
होइन। अब न्याय तथा सुशासन समितिमा त गृहमन्त्री रमेश लेखकले सिधै नकार्नुभयो, बनाउनै पर्दैन, त्यो आपराधिक घटना हो भन्नुभयो उहाँले।
त्यस कारण चाहिँ यो के देखियो भन्दाखेरि राज्यले प्रमाण छोडिरहेको छ र राज्यले अर्को गम्भीर चाहिँ गल्ती गरिरहेको छ।
हजुर।
गल्ती के गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ डेमोक्रेसीको मिनिमम चाहिँ जुन भ्यालुज हो त्यो भ्यालुजभन्दा धेरै टाढा पुगेको स्थिति छ। र कता कता हेर्दाखेरि चाहिँ दुई दलको झन्डै 2/3 बहुमतको यो सरकार लोकतान्त्रिक मूल्य पद्धतिलाई पुरै लत्याउँदै चाहिँ अधिनायकवादी शैलीमा चाहिँ अगाडि हिँड्न खोजेको चाहिँ पक्कै पनि देखिन्छ।
हो।
त्यसले गर्दाखेरि जनधनको क्षति भयो, त्यो क्षतिको छानबिन गर्नु पर्दैन। नागरिक मरे राज्यलाई त मतलब भएन, दुईटा नागरिक त मरे नि, राज्यलाई त सरोकार भएन, राज्यको चाहिँ जनधनको क्षति भएको छ।
हो।
ए बाबा त्यसको चाहिँ दोषी को भनेर छानबिन त गर्नुपर्ने होला नि त, अनुसन्धान त गर्नुपर्ने होला नि त। त्यसले गर्दाखेरि चाहिँ राज्यले आफ्नो प्रहरी संयन्त्रलाई प्रयोग गरेर जे जति गरेको गरेको छ र अधिकांश राज्यको चाहिँ स्पष्ट दृष्टिकोण के देखिन्छ भन्दाखेरि चाहिँ यी घटनाहरूलाई सकेसम्म दबाउँदै जाने,
ए डिसमिस पार्ने
यसलाई चाहिँ डिसमिस पार्ने र त्यो योजनामा राज्य देखियो, दुईजनाले चाहिँ ज्यान गुमाए, राज्यको संवेदनशीलता चाहिँ देखिएन पहिलो।
त्यो योजनामा राज्य देखियो।
र मेरो राज्यसँगको त यो प्रश्न रहने नै छ, किन भन्दाखेरि चाहिँ राज्यलाई हामीले चाहिँ आलोचनात्मक रूपमा नै प्रश्न सोध्ने हो, त्यो हाम्रो नागरिक दायित्व पनि हो।
अच्छा।
राज्यलाई त म सोध्छु, तर राज्यलाई भन्दा पनि मेरो गम्भीर चाहिँ असहमति र गम्भीर चाहिँ मेरो चाहिँ प्रश्न को छ भन्दाखेरि जो आफूलाई चाहिँ मानवाधिकारवादी भन्दै हिँड्ने, सिभिल सोसाइटीको चाहिँ मेम्बर हुँ भनेर हिँड्ने यिनीहरूप्रति चाहिँ मेरो सबैभन्दा बेसी चाहिँ आक्रोश र गुनासो।
हो।
हिजो एउटा नेतालाई लगेर यसो कहीँ चाहिँ चौकीतिर कतै राख्यो चाहिँ 2-4 घन्टा प्रहरीले भने मानवाधिकारको हनन भयो भनेर चाहिँ पुरा चाहिँ आएर चाहिँ चौबाटोमा कुर्लिन्थे।
बन्द।
आज दुई दुईवटा नागरिकको ज्यान जाँदै गर्दाखेरिमा चाहिँ न त मानवाधिकार आयोग, न त तपाईँको यी मानवाधिकार भनिएकाहरू, न त तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सङ्घ संस्थाहरू सबै चुप। र केही दिनपछि अनि सिभिल सोसाइटी अर्थात् चाहिँ नागरिक समाजका नाममा चाहिँ केही परसाई, केही थान परसाई, तपाईँको चाहिँ दीक्षित लगायतका चाहिँ त्रिपाठी होइन, अनि त्यसपछि प्याकुरेल लगायतका चाहिँ केहीहरूले चाहिँ सरकारले ठिक गर्यो भन्ने चाहिँ एउटा आशयका साथ वक्तव्य निकाल्छ।
हो। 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 कृष्ण पहाडीले त आन्दोलनकारी अराजक भएरै निम्तियो भन्ने हिसाबले बोल्नु, मानव अधिकारवादी नेता हो उहाँ।
भनेपछि मानवाधिकारको पनि दुईटा डेफिनेसन हुन्छ। म प्राज्ञिक थलोमा आज बुझ्दैछु के अरे राजावादी राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलन गर्नेहरूको मानवाधिकार हुँदैन।
हो।
मानवाधिकार भनेको के हो? यिनले डेफिनेसन गर्ने हो। त्यसले गर्दाखेरि मलाई सबैभन्दा ठुलो आपत्ति र चिन्ता भनेको त्यो हो। ए तपाईँको चाहिँ राज्यका चाहिँ विरुद्धमा बोल्ने बित्तिकै तपाईँले तातो गोली खानुपर्ने अनि यी मानवाधिकार भनेकाहरू बोल्दै बोल्नु पर्ने।
कथित मानव अधिकारवादी।
त्यसले गर्दाखेरि आइन्दा मानवाधिकारको नाममा, यो सिभिल सोसाइटीका नाममा यी एलाइट सोसाइटीका मेम्बरहरू सडकमा ननिस्के हुन्छ, ननिस्क, उहाँ ननिस्किनुहोस्, कुनै औचित्य छैन।
ए उनीहरूको औचित्य देखिँदैन। ए ए
किनभने हिजो त सिभिल सोसाइटीका नाममा 62-63 भन्दा अगाडि आन्दोलन गर्नु भएर चाहिँ तपाईँको प्रतिनिधित्व सरकारमा गइसकेपछि अब तपाईँ कसको लागि बोल्नु पर्यो? तिनकै लागि बोल्ने त हो।
ए
त्यसले गर्दा मेरो गम्भीर आपत्ति चाहिँ, मेरो गम्भीर प्रश्न भनेको चाहिँ सिभिल सोसाइटीसँगको हो।
उनीहरू स्वार्थ प्रेरित भए होइन, दलका कार्यकर्ता जस्तो भए,
होइन है, उनीहरू त प्रष्ट रूपमा के देखियो भन्दाखेरि चाहिँ सरकारका प्रवक्ता भए।
ए प्रवक्ता जस्तो।
त्यसले गर्दाखेरि यो भन्दै गर्दाखेरिमा अलिक बढी चोटिलो पनि होला। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो यस्ता कुराहरू, यस्ता डबल स्ट्यान्डर्डका कुराहरू चाहिँ यो देशमा चल्दैन। त्यस कारण चाहिँ नागरिक समाज, नागरिक
मैले नागरिक समूह मानव अधिकार समूह सत्ताले चुके, त्यो घटनाको निष्पक्ष छानबिनको लागि जसरी दबाब बढाउनु पर्थ्यो, बोल्नु पर्थ्यो, बोलेनन् उनीहरू होइन, आवाजै उठाएनन्।
निष्पक्ष छानबिनको लागि दबाब दिनु पर्थ्यो राज्यलाई। त्यसपछि गएर न्यायिक छानबिन समिति गठन गरेर दोषीलाई कारवाही गर्नुपर्छ र चाहिँ निर्दोषलाई फसाउनु हुँदैन भनेर तपाईँको स्पष्ट आवाज उठाउने हो कि चाहिँ अनि चाहिँ राज्यलाई बल पुग्ने गरेर चाहिँ लोकतन्त्र र दुनियाँदारीका कुरा गरेर चाहिँ अनि राज्यलाई बल पुर्याउने हिसाबले चाहिँ वक्तव्य निकाल्ने हो। त्यसले गर्दाखेरि उहाँहरू सिभिल सोसाइटीको मेम्बर होइन, उहाँहरू भनेको चाहिँ सत्ताको सोसाइटीको मेम्बर हो, एलाइट सोसाइटीको मेम्बर हो। त्यस कारण चाहिँ उहाँहरूप्रति पनि मेरो गम्भीर आपत्ति।
मानव अधिकारवादीको त्यो आवरण मात्रै भेटो भयो।
बाँकी लोकतन्त्रको बारेमा उहाँहरूले कसैलाई पढाउनु पर्दैन, गणतन्त्रको बारेमा उहाँहरूले कसैलाई पढाउनु पर्दैन।
हजुर। यहाँनिर नि डाक्टर साहब, जस्तो अब तिनकुने घटनामा जुन ढङ्गको आगजनी भयो, अब आगो लगाएर आन्दोलनकारीले भन्ने हिसाबले अहिलेसम्म चर्चा भइराख्दाखेरि आगो लगाएर आन्दोलनकारीले एकजना पत्रकारको हत्या गरियो भन्ने हिसाबले अब जडीबुटीमा आगजनी भयो, तोडफोड भयो, अब ब्यारिकेड तोडेर निषेध क्षेत्र तोडेर दुर्गा प्रसाई जो कमान्डर हो त्यो दिनको, उहाँले त प्रहरीलाई पनि कुलचेला जस्तो गरेर अगाडि बढ्नु, त्यो हिसाबले आन्दोलनकारी पनि त्यो घटना घट्नुमा, त्यो ढङ्गको क्षति हुनुमा त्यत्तिकै जिम्मेवार होला नि होइन?
होइन, आन्दोलनकारी त म त्यहाँ मैले त मेरो विचार सुन्नुहुन्छ भने आन्दोलनकारीको कुनै पनि जिम्मेवारी छैन त्यहाँ, सम्पूर्ण रूपमा राज्य जिम्मेवार छ।
छैन?
आन्दोलनकारी त राज्यले चाहिँ आक्रमण गरिसकेपछि अनि बल्ल प्रतिवाद गरेको हो नि त, त्यो त स्वाभाविक हो।
ए राज्यले सुरुमा होइन अश्रु ग्यास पार गर्यो।
सुरुमा राज्यले नै हो नि, राज्यले चाहिँ त्यसलाई चाहिँ भड्काउनलाई होइन, एक हिसाबले भन्यो भने हिंसा भड्काउनका लागि चाहिँ जुन सुरुवात गर्यो त्यसको प्रतिवाद त हुन्छ, त्यो कुनै ठुलो कुरो होइन। त्यस कारण राज्य संयमित हुनुपर्ने हो कि होइन? तपाईँको मञ्च बनाएको छ, राष्ट्रिय गान सुरु भएको छ र त्यहाँनिर अश्रु ग्यास पड्काउँछ
डिफेक्ट भिडियो हो भने नि प्रहरीले पत्रकार सम्मेलन हेर्नुहोस् त,
होइन। डिफेक्ट भन्नु होइन, राज्यले जे भने पनि हो नि, त्यसलाई पत्याउनु पनि त पर्ने होला नि त। त्यसले गर्दाखेरि चाहिँ डिफेक्ट भनेर चाहिँ भन्ने कुरा भनेको त जे नि त्यो सबै कुराहरू आएका छन्, ती सबै रेकर्डेड छन् हामीसँग।
एआईबाट सिर्जित बनाइएको बन्यो। हो
ठिक छ, अहिले त नेपाली जनतालाई चाहिँ ढाँट्न छल्नलाई डिफेक्ट भने पनि भयो, जे भने पनि भयो, तर एउटा कुरा के बुझ्नुपर्छ भने आज राज्यमा बस्नेहरूले 15 गते तिमीहरूले चाहिँ जुन चाहिँ घटना घटायो भन्छु म त, अब घटायो, अन्तर्राष्ट्रिय समुदायदेखि लिएर सबैले तिमीलाई निगरानीमा राखेको छ, सरकारलाई निगरानीमा राखेको छ र उनीहरूले चाहिँ जुन दिन चाहिँ पर्छ त्यो दिन चाहिँ घाँटी निमाउँछ यिनीहरूको।
हो घटाएकै हो होइन,
त्यसले गर्दाखेरि यो मुद्दा अन्तर्राष्ट्रियकरण भइसकेको छ
विश्वले हेरिरहेको छ त्यसो भए।
होइन, संसारभरि हेरिएको छ यसलाई। त्यसलाई राज्य नग्न भएको छ। एकछिन नेपाली जनतालाई चाहिँ आफ्ना मिडिया प्रयोग गरेर यो सत्य हो, यो डिफेक्ट हो भनेर त भन्ला, तर इन्टरनेसनल कम्युनिटीको अब्जर्भेसनमा यो गइसकेको छ। इन्टरनेसनल मिडियाहरूले नेपालका बरु चाहिँ ती जुन फन्डिङ मिडियाहरू हुन् ती गुपचुप सरकार जसकै मिडिया हुन् ती होइन, गुपचुप सरकारका पक्षमा चाहिँ कति लेखिरह होलान्, लेखाइरह होला, तर इन्टरनेसनल मिडियाले चाहिँ जहाँ जहाँ पुऱ्याउनु पर्ने र जहाँ त्यसको चाहिँ प्रसारण गर्नुपर्ने त्यहाँ गरिसकेको छ।
जर्ज सोरोजको मिडिया भन्छ नि होइन। हजुर
त्यसले गर्दाखेरि अन्तर्राष्ट्रियकरण भइसक्यो। र त्यति मात्रै होइन, गम्भीर मानवाधिकार हननको घटना घटेको छ। यसर्थ कुनै दिन चाहिँ आइसिजेमा पनि जान नपरोस्, त्योसम्मको चाहिँ स्थिति हो, त्यो परिस्थिति आउन सक्छ होइन।
त्यो परिस्थिति पनि आउन सक्छ, सकभर नआओस् भन्ने हो हाम्रो कामना त।
हाम्रो के हो भने सरकारले न्यायिक छानबिन समिति गठन गरेर जो दोषी हुन् त्यसले पनि चाहिँ दोष पाउनुपर्छ।
हो
तर समस्या के भयो, प्रधानमन्त्री नै चाहिँ न्यायिक छानबिन समितिको चाहिँ अध्यक्ष, उहाँले नै संसदमा गएर बोलिसक्नुभयो, ज्ञानेन्द्रका चाहिँ उसले गर्दा महत्त्वाकांक्षाले गर्दाखेरि यो घटना घटेको भनेर उहाँले दोषी करार गरिसक्नुभयो, उहाँले पहिले गरिसक्नुभयो, अरू बाँकी राज्य पक्षलाई उहाँले निर्दोष भनिसक्नुभयो।
हो ए पहिले नै होइन, हो
त्यसमा अब प्रधानमन्त्री चाहिँ अब आफै न्यायाधीश, आफै प्रधानमन्त्री, अरू के के हुन मिल्छ त मलाई थाहा छैन होइन। छानबिन समितिको संयोजक सब प्रधानमन्त्रीजी।
अनुसन्धान गर्ने ए
त्यसले गर्दाखेरि चाहिँ यो नेपालमा विचित्रको लोकतन्त्रको अभ्यास भइरहेको छ। प्रधानमन्त्रीले विदाउट इन्भेस्टिगेसन त्यसरी बोल्न मिल्दैन, न्यायाधीश जस्तो भर्नुपर्ने होइन।
न्यायाधीश जस्तो भएर होइन
अब उहाँले चाहिँ यो दोषी हो, यो चाहिँ निर्दोष हो भन्ने चाहिँ के उहाँ न्यायाधीश हो? त्यसले गर्दाखेरि यो सबै के छ भन्दाखेरि चाहिँ गैर जिम्मेवार चाहिँ कामहरू भइरहेका छन्। यसले थप जनतालाई चाहिँ आक्रोशित बनाइरहेछ।
भन्नाले सरकार चाहिँ आफ्नो कमजोरी लुकाउन पनि त्यसो भए त्यो तपाईँले भने निष्पक्ष छानबिन आयोग बनाउनुबाट चाहिँ पन्छिन खोजिरहेछ हो।
सरकार फस्छ,
ए फर्स्ट सिधै
सरकार फस्छ। त्यो भएको कारणले गर्दाखेरि निष्पक्ष छानबिन सरकारले नबनाउँदै गर्दाखेरि यो सरकारको वैधानिकतामाथि अब प्रश्न उठ्छ।
ए वैधानिकतामाथि पनि उठ्छ अब।
जनमतका हिसाबले त यो सरकार जनमतले आउने सरकारै होइन,
संविधान पनि कुल्चेर भन्ने हिसाबले अधिवक्ताहरूले त 76को 2 अन्तर्गत 3 अन्तर्गत बन्नु पर्थ्यो भन्नु।
होइन। संविधान होला, संविधान सम्मत होला, सङ्ख्याको हिसाब सुन्नु, सङ्ख्याको हिसाबले होला त आफ्नो ठाउँमा छ। तर के हो भन्दाखेरि नेपाली जनताले म्यान्डेट दिएको भनेको काङ्ग्रेस माओवादीको गठबन्धनलाई हो, मेजोरिटी त्यसलाई दिएको छ। सरकार बन्नुपर्ने त्यसको। जुन दिन पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो दिनबाट जनमत सकिएको। त्यस कारण चाहिँ आज त्यो जनमतको वैधता एक हिसाबले भन्यो भने सोसियल लेजिटिमेसी भन्छ, त्यो सकिएको अवस्था हो।
ए हो ए
त्यस कारण चाहिँ अब यस्ता चाहिँ तपाईँको चाहिँ रातारात बन्ने सरकारहरूले चाहिँ के को लोकतन्त्रको, के को जिम्मेवारीको, के को एकाउन्टेबिलिटी केही पनि चाहिँ देखिरहेको छैन।
के त्यही पनि व्यापारीको घरमा होइन
त्यसले गर्दाखेरि यी सबै के हुन् भन्दाखेरि चाहिँ नेतृत्व त अलोकप्रिय थियो नै, नेतृत्वप्रति आम पिपुलको आक्रोश थियो नै।
हो, तर अहिले त चरम अलोकप्रिय
अब यसले चाहिँ के गर्दैछ भन्दाखेरि चरम आक्रोशतिर लिएर गइरहेको छ।
हो।
जति नै राज्यले चाहिँ जति नै सरकारले दबाउँछु भने पनि पिपुल कुनै न कुनै रूपमा चाहिँ आएर मलाई लाग्छ अब संवैधानिक प्रक्रियाबाट परिवर्तन त्यस्तै हो, सडकबाटै परिवर्तन हुने सङ्केतहरू चाहिँ पक्कै देखाइरहेको छ।
हजुर, अब तिनकुने घटनाकै कुरा गर्दाखेरि चाहिँ जुन ढङ्गले अब यहाँसँग योभन्दा अगाडि संवाद गर्न नपाए भएर बालेन शाहले पत्र काट्नु भयो नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई, पूर्व राजा पनि भन्नु भने श्री ज्ञानेन्द्र शाह, यो ढङ्गको एक ढङ्गले चर्चा पनि। फेरि बालेन शाह आफै तपाईँ हामी सबैले एउटा युवा मेयर होइन, अलिकति वैकल्पिक राजनीति भन्दा पनि उहाँ स्वतन्त्र भएर काठमाडौँलाई हराभरा काम गरेको मान्छे भनेर प्राज्ञिक वर्गमा यहाँहरू जस्तो प्राज्ञिक विद्युत वर्गहरूले पनि एक ढङ्गले साथ दिइरहेको मान्छे, तर यो घटनाले चाहिँ नयाँ तरिकाले हेरिरहेको छ। कसरी हेर्नुभयो यो तिनकुने घटनाको मुख्य केपी ओलीले भने जस्तै राजा ज्ञानेन्द्र हुन्, त्यो हिसाबले उनलाई पत्र काटियो स्वाभाविक हो कि अव्यवहारिक देखियो? तपाईँले हेर्दाखेरि कसरी हेर्नुहुन्छ यसलाई?
बालेन शाह एक्सपोज
एक्सपोज भयो?
भयो, ऊ कहाँबाट परिचालित छ, के गर्दैछ भन्ने कुरा चाहिँ ऊ आफूलाई एक्सपोज गर्यो कि। हामीले त अहिलेसम्म चाहिँ युवा केटा काठमाडौँ होइन
तपाईँको पनि साथ थियो नि त विगतदेखि नै होइन? विगतदेखि नै साथ दिनुभएको थियो नि त तपाईँले पनि एक ढङ्गले होइन?
होइन युवा केटा, त्यसपछि गएर चाहिँ काठमाडौँमा कम्तीमा यो विकृत राजनीतिलाई चाहिँ एक लेभलमा चाहिँ सुधार गर्न खोजेको भनेर चाहिँ एउटा सद्भाव चाहिँ थियो। जसै चाहिँ उसले पत्र काट्यो, पत्र काट्दै गर्दाखेरिमा चाहिँ अब उसको बारेमा चाहिँ बढी नै खोज्नुपर्ने स्थिति आयो। खोज्दै जाँदाखेरि चाहिँ ऊ कहीँबाट परिचालित छ भन्ने कुरा चाहिँ स्पष्टै भयो। त्यसले गर्दाखेरि ऊ एक्सपोज भयो, किनभने न त कानुनी रूपले न कुनै रूपले अब प्रधानमन्त्रीले चाहिँ ज्ञानेन्द्र है त्यसको दोषी भनेर भन्दैछ, बालेन शाह कुदेर गएर पत्र काट्यो, ओलीको आदेशमा बालेन शाहले पत्र काटेको, यसरी बुझ्नुहोस्।
तर बालेन शाह र केपी ओलीको त पानी बारको स्थिति छ नि, तपाईँलाई थाहा छ नि।
ए सुन्नुहोस् न, यी दुइटै एउटै शक्ति केन्द्रका उपज हुन्, त्यसले गर्दाखेरि कुनै पानी बराबर छैन।
ए ए बाहिर मात्रै नाटक हो यो?
बाहिर नाटक भन्दा पनि यहाँनिर के छ भन्दाखेरि अब पुरानाहरू काम लागेन, नयाँ पात्रहरू खडा गर्ने क्रममा चाहिँ बालेन शाहहरू खडा गरिएको रहेछ, एक्सपोज भयो, अब सकिन्छन्, अब ओलीले लगेर जेल हालिदिन्छन्, हेर्दै जानु न बालेन शाहलाई।
ए बालेन शाह अस्ति अब महानगरको वितण्डा त देखियो नि होइन, कार्यकारी अधिकारीलाई ताला फोडाएर
अब किन हेर्न सक्छ, किन एउटा कुरा सुन्नुहोस् न, जुन दिन बालेन शाहले चिठी काटेर ऊ आफू एक्सपोज भयो, त्यसपछि चाहिँ सरकारले त घुसाएर देखाइदियो नि त कर्मचारीलाई।
छानबिन गरिरहेको कर्मचारी छानबिन भइरहेको होइन, भ्रष्टाचार
अब बालेन शाहलाई चाहिँ अख्तियारमा छानबिनमा चाहिँ लिएर गएको छ, त्यहीँबाट अख्तियारबाट चाहिँ उसलाई समातिदियो भने पनि कसै खेल लाग्दैन।
अख्तियार पनि मुद्दा पर्यो त उनलाई, भ्रष्टाचारको मुद्दा पर्यो, 35वटा त्यो एम्बुलेन्स काण्ड हो।
परिचय त्यस कारण चाहिँ बालेनजी एक्सपोज भइसके, उनी
हिजो लोकप्रिय थिए, सरकारले आँट गर्नु छैन, आज कमजोर भयो भने होइन।
कमजोर भए उनी हो। किनभने जसो मलाई एउटा कुरा के हो भने जनकजी, टु बी फ्रेङ्कली म एउटा सचेत नेपाली नागरिक हो, त्योभन्दा बेसी म केही पनि होइन। मेरा लागि चाहिँ मेरो राष्ट्र पहिलो हो, त्यसपछि मात्रै दोस्रो हो। मैले पोलिटिकल पार्टीको लिडरसिपलाई चाहिँ मेरो राष्ट्र जोगाइदिइरहेछन् भनेर आजसम्म मैले मानेको, जोगाइदिएर पनि छन्। तर मेरो राष्ट्रप्रति यदि कसैले चाहिँ तलमाथि गर्छन् भने त्यो मेरो लागि कोही पनि होइन। त्यसमा यो राष्ट्रलाई कोही हुँदैन।
राष्ट्रभन्दा पहिलो प्राथमिकता कोही हुँदैन हो,
त्यस कारण चाहिँ राष्ट्रका लागि चाहिँ ज्ञानेन्द्र शाहले चाहिँ भन्छन्, नाजायजको कुरा गरे होइन। एउटा देशको सम्मानित नागरिकले राष्ट्रप्रति चिन्ता गर्नु कुनै गल्ती गरेको होइन
अधिकारको कुरा हो उसको त्यो त होइन। सच्चिनु पर्यो, देश बन्नु पर्यो भन्ने कुरा त स्वाभाविक कुरा हो, कसले जसले पनि गर्न पाए हो।
भनौँ। त्यसमा जोसुकैले भनुन्, अब यो समस्या के हो भने नि, यो देशमा चाहिँ विगतदेखि नै भनौँ 7-8 दशकदेखि नै हामी नेपाली नेपालीलाई लडाएर यहाँ कसैले कुनै नि आफ्नै किसिमका स्वार्थहरू सिद्ध गरिरहेका छन्, त्यसका चाहिँ गोटी भइदिया मात्रै हो।
हो।
त्यसले गर्दाखेरि चाहिँ अझै पनि चाहिँ हामी गोटी बन्ने कि चाहिँ हामी सबै सचेर एक ठाउँमा आउने। त्यसले गर्दा बालेन जानुपर्ने त्यो युनाइटेडको बाटोतिर थियो कि बालेन चाहिँ कता गइरहेको छ, डिभिजनको बाटोतिर गइरहेको छ।
यहाँनिर पत्रको विषयमा चाहिँ डाक्टर साहब जस्तो अब एक दिन अगाडि मात्रै 15 गते मात्रै दुर्गा प्रसाईले निरमल निवास पुगेर ल जनकमान्डरमा भए राजाले पनि मेरो नेतृत्वलाई स्वीकार गर्नु भनेर निर्मल निवासले नै जनक कमान्डर तोकेको, अथवा त्योभन्दा अगाडि नवराज सुवेदी नेतृत्वले पनि दुर्गा प्रसाईलाई चाहिँ भोलिको भन्नाले 14 गते 15 गतेको आन्दोलनको जनक कमान्डर, सडकको कमान्डर भनेर घोषणा गरिएको परिस्थितिमा अब निर्मल निवासलाई नै माथि उकास्ने गरी त्यसलाई नै अब भनौँ न राजा ज्ञानेन्द्रलाई नै स्थापित गर्ने गरी भएको आन्दोलन भएको हिसाबले मूल नेतृत्व उहाँ नै होला नि, त्यो हिसाबले पत्र काट्नु अव्यवहारिक होला।
एउटा कुरा के छ भने नेतृत्व भनेको चाहिँ जनताले, जनकमान्डर हो कि के कमान्डर हो जनताले तोक्ने हो। त्यसमा निर्मल निवासले कि राजा ज्ञानेन्द्रले चाहिँ कमान्डर तोक्ने होइन। त्यसमा तोकिएको भए पनि चाहिँ जनताले त्यसलाई मान्ने नमान्ने अलग कुरा हो।
ए हजुर, हो
एकछिन सुन्नुहोस्, यो कमान्डरको कुरामा पनि धेरै चाहिँ ऊ भइरहेको छ कि चर्चा परिचर्चाहरू भइरहेका छन्, जुन कुरा चाहिँ बाहिर चाहिँ बढी डिफेक्टका रूपमा आइरहेका छन्, यसरी पनि भन्नुपर्छ।
हो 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 प्रहरीले टिपेको भने जस्तो।
उनले डिफेक्ट भन्छन्, हामीले डिफेक्ट भन्नलाई केही फरक पर्दैन। राजा ज्ञानेन्द्रसँग त ऊ मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, धेरैले गएर कतिले भेटे भेटे नि त होइन, भेटे नि, जबले भेटे।
हजुर, ए भेट्न त सबैले भेटे, प्रायले भेटे।
अब दुर्गाको मुख चाहिँ के छ भन्दाखेरि ठक्क बोल्न पर्ने, म कमान्डर हो भनेर चाहिँ भन्यो होइन,
ए मानव तोक्याएको छ कि छैन त्यो पुष्टि छैन होइन?
के पनि छैन होइन।
र बाँकी गणेशमान सिंहलाई चाहिँ कसले कमान्डर तोक्या हो?
ए त्यो त जनताले भन्यो नि उसलाई त होइन।
2046 सालको आन्दोलनमा कसले तोक्या हो कमान्डर? त्यहाँदेखि यो कमान्डर भनेर चाहिँ जुन भनेको छ नि, सो घोषणा आफैले कमान्डर तोक्न पनि पाइयो। दुर्गा गोसाईले चाहिँ आफैले आफैलाई कमान्डर घोषणा गर्यो, सडकमा गयो। अब जति पनि चाहिँ जिम्मेवारी हो त्यो सडकको सबै दुर्गा प्रसाईको टाउकोमा आउने हो। त्यो ज्ञानेन्द्रसँगको कुनै चाहिँ त्यो लेनदेनको कुरै होइन।
यहाँ पत्रको विषय अर्को फेरि गणतन्त्रवादीले के कुरा आयो भने यहाँ एउटा थप्न मन लाग्यो। हेर्नुहोस् त, अहिलेको व्यवस्थामा हिजो राजा महाराजा भएर शासन गरेकाहरूलाई पनि पत्र काटिन्छ, त्यसैले गणतन्त्रमा सबैलाई समान व्यवहार गरिन्छ वाह भनेर बालेन शाहको पक्षमा पनि गणतन्त्रवादीहरूले त समर्थन गरेर उनको बारेमा बोले, अभिव्यक्ति दिए, स्ट्याटस लेखे सामाजिक सञ्जालमा, त्यो पनि भने नि होइन।
होइन, त्यो त भने आफ्नो आफूलाई अनुकूल पर्ने कुराहरू बोल्ने हो कि। हिजो एमाले पत्र काट्दाखेरि त्यो बालेनको ठिक गर्छौँ भनेर चाहिँ त्यो फेरि एमालेकाले भन्थे होइन।
हो, आज महेश बस्नेतले प्रशंसा गरेको छ बालेनको, यदि उसले अहिलेसम्म तिरेको छैन पैसा, हेर्नु है।
हो, त्यसो अघि मैले के भने यी सबै एउटै शक्ति केन्द्रका उपज हुन्।
बालेन पनि होइन, त्यसो भए बालेन पनि अछुतो देखिएन।
यिनीहरूलाई ड्युटिज एन्ड रोल फरक फरक मात्रै दिइएको हो, यति बुझ्नुहोस्। हो, यी शक्ति केन्द्रभन्दा फरक को राज संस्था, राज संस्थावादीहरू चाहिँ त्यो शक्ति केन्द्रभन्दा फरक हो।
ए शक्ति केन्द्र बाहिर छ ऊ चाहिँ।
त्यस कारण चाहिँ यो यिनीहरू भनेको सबै एउटैका उपज भएकोले चाहिँ मैले यिनका बारेमा त्यति धेरै चाहिँ सिरियसली लिँदा पनि लिँदिनँ।
पत्र कसलाई काट्नु पर्थ्यो यहाँको दृष्टिकोण?
पत्र त जो कमान्डर भन्नु भनेको छ उसैले काट्नु पर्थ्यो नि, हो नि।
उनी हो नि होइन। आज उनी फरार छन् सर होइन, बुधबार मात्रै एउटा भिडियो विज्ञप्ति जारी गरे।
होइन, अब फरार भन्नु पऱ्यो नि त, बालेनले भन्नु पऱ्यो नि त, दुर्गा प्रसाई फरार छन्, पत्र काट्न मिलेन, यो पत्र चाहिँ जनआन्दोलनका कमान्डर नवराज सुवेदीलाई चाहिँ काटिदिए भइहाल्थ्यो, नजरमा नराखे मान्छेलाई। कमान्डर त तिनी हुन् नि त, हो नि।
मेन त उहाँहरूले गर्नुभयो नि होइन, जिल्ला प्रशासन कार्यालय उहाँहरूले स्वीकृति लिएर कार्यक्रम गर्नुभयो होला।
त्यसले गर्दाखेरि यो सबै के हो भन्दाखेरि चाहिँ केपी ओलीले चाहिँ संसदमा गएर चाहिँ न्यायाधीशको पाराले न्याय छिनिदिए होइन, यसको दोषी चाहिँ पूर्व राजा ज्ञानेन्द्र भनेर चाहिँ दोषी त्यहाँबाट छिनिदिए, बालेन शाहले पत्र काट्यो होइन। अब यो सबै के हो भने एउटै शक्ति केन्द्रका उपजहरूलाई चाहिँ शक्ति केन्द्रको निर्देशन बमोजिम आफ्नो ड्युटी निर्वाह गरेका छन्, त्यति मात्रै हो।
तपाईँले अघि भने जस्तै बालेन एक्सपोज भयो भने चाहिँ बालेन को हो भनेर चिन्ने अवसर भयो, चिनियो, क्लियर भयो।
चिनियो, एकदम क्लियर भएको छ। हो, युथ काउन्सिलको होइन, अमेरिकन युथ काउन्सिलको मेम्बर हो, थाहा थियो, तर यसरी चाहिँ आफैले आफैले एक्सपोज गर्छ थाहा थिएन।
हिजोसम्म रहस्यमय पात्र थियो होइन। ए ए अहिले नै यसरी
अहिले नै यसरी एक्सपोज गर्छ थाहा थिएन। त्यसले गर्दाखेरि टाइममा एक्सपोज गरिदियो, धेरै राम्रो भयो, सत्य बाहिर आयो।
सत्य भएर आयो। अब अहिले दुर्गा प्रसाई विषयमा चाहिँ जस्तो बुधबार मात्रै उनले चाहिँ भिडियो सामग्री प्रस्तुत गर्दै म 24 घन्टाभित्र हाजिर हुन तयार छु, यदि सरकारले, प्रहरीले अथवा भनौँ न विभिन्न अधिवक्ताहरूको नाम लिनु, सुशील पन्त, अब रमन श्रेष्ठ लगायतका अधिवक्ताहरूको, वरिष्ठ अधिवक्ताहरूको नाम लिएर चाहिँ यदि म उहाँहरूको रोहबरमा यदि मेरो ज्यानको सुरक्षा हुन्छ, म सुरक्षित हुन्छु भने म 24 घन्टाभित्र अब प्रहरी समक्ष हाजिर हुन तयार छु, म सार्वजनिक हुन तयार छु, म कतै भागेको छैन, म यो देशभित्रै छु र म पेरुको गोन्जालो बन्न चाहन्न, जसरी उनी जेलमै सडेर मरे त्यो स्थिति हुन चाहन्न भनेर भन्नुभएको छ। अब कतिपयले चाहिँ दुर्गा प्रसाई 15 गतेको आन्दोलनमा राजावादीको आन्दोलनलाई चाहिँ एकनाले बदनाम गर्न आफै प्रयोग भयो कि भनेर आशंकाको दृष्टिकोणले पनि हेरिरहेको छ। कहिले उनी मन्दिरको भिडियो ल्याएर म यतै छु भन्छन्, प्रहरीले भन्दाखेरि मन्दिर पछाडिको ब्याकग्राउन्ड त होइन, यो नेपालको होइन, भारततिर पुगिसक्यो भनेर, हरिद्वारतिर पुग्यो भनेर पनि भयो। यो दुर्गा प्रसाई एकपछि अर्को भिडियो बेरामबर आइराख्नु, उहाँ अहिलेसम्म पक्राउ पर्न नसक्नु, यद्यपि अरू नेताहरू चाहिँ अहिलेसम्म प्रहरीले खोजी खोजी झन्डै 150 भन्दा बढीलाई पक्राउ गरिसकेको छ। दुर्गा प्रसाई पक्राउ पर्न नसक्नु तर भिडियो सामग्री तारन्तार आइराख्नु, अनि बुधबारको त्यो घटनालाई, त्यो भिडियो सन्देशलाई कसरी हेर्नु डाक्टर साहब तपाईँले?
मलाई चाहिँ त्यो भिडियो सन्देशलाई स्पष्ट रूपमा मेरो बुझाइ के हो भनेर भन्दा दुर्गा प्रसाईलाई लिएर सरकारका घटकहरू काङ्ग्रेस र एमालेमा एकमत छैन।
ए दुर्गा प्रसाईलाई लिएर।
मेरो बुझाइ दुर्गा प्रसाईलाई लिएर त्यहाँभित्रको चाहिँ एउटा पक्ष मलाई लाग्छ, कुन पक्ष हो थाहा छैन कि, एउटा पक्षले दुर्गा प्रसाईलाई सकाउनुपर्छ भन्ने पक्षमा छ भने अर्को उसलाई जोगाएर ऊ मार्फत चाहिँ थप राजनीति गर्नुपर्छ भन्ने पक्षमा पनि भयो जस्तो लाग्यो।
हजुर, तपाईँले भने जस्तै यहाँनिर एमाले नेताहरू के भन्छ भने सरकारले पक्राउ गर्न सक्दा हुँदाहुँदै यो सरकारले पक्राउ गर्न सक्ने अवस्थामा पनि पक्राउ गरेन भनेर शङ्काको नजरले हेरिरहेको छ काङ्ग्रेसप्रति, गृहमन्त्रीप्रति।
त्यसकारण काङ्ग्रेसको गृहमन्त्रीले ओलीलाई चाहिँ अब बिस्तारै चाहिँ राजनीति सिकाउँदैछ कि दुर्गा प्रसाई मार्फत चाहिँ, किनभने एमाले र चाहिँ प्रधानमन्त्री त दुर्गा प्रसाईले ल्याएर हुल्ली हाल्ने भयो भने चाहिँ सफाइ नै गर्न पाए हुन्थ्यो भन्ने त छ नि, त्यो भित्री इच्छा त छ नि।
ए ए एमाले सिद्ध्याउन नै चाहेको जस्तो देखिन्छ दुर्गा प्रसाई।
अनि सिद्ध्याउनु भने चाहिँ राजनीतिक करियर सिद्ध्याउने त्यो भने हो कि होइन, उनलाई ल्याएर सदाका लागि चाहिँ थुनिदिने होइन, आजीवन चाहिँ कारावास कि के के भन्ने व्यवस्था रहेछ नि त।
हो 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 हो, नजरबन्द हो, राजद्रोहको मुद्दामा हो, राजविप्लव राज्य विप्लव पनि भन्छ।
राज्य विरुद्धको अपराध, राजद्रोह, राज्य विप्लवको मुद्दा, राज्य विप्लवका मुद्दाहरू लगाएर चाहिँ जीवनभर कारावासमा राख्ने इच्छा त हुन्छ नि केपी ओलीलाई।
हो हो हो
तर काङ्ग्रेसको गृहमन्त्रीले त्यहाँनिर खेल्यो र परिस्थिति हेर्दै गर्दाखेरि त्यो भिडियो भनौँ न भिडियो फुटेजहरू तिनीहरू हेर्दै गर्दाखेरि के देखिन्छ भन्दा दुर्गा प्रसाईलाई सजिलैसँग पक्राउ गर्न सकिन्थ्यो त्यहीँनिर।
सकिन्थ्यो, बेलुका मात्रै भाग्यो नि त उनी त।
त्यस कारण प्रहरीले चाहिँ त्यसतर्फ चासो दिएन, त्यसमा चाहिँ गृहमन्त्रीको कुनै न कुनै भूमिका छ भन्ने कुरामा चाहिँ दुई मत छैन। त्यो प्रधानमन्त्रीले झन् राम्रोसँग बुझेका छन्। त्यसो दुर्गा प्रसाई चाहिँ एउटा चाहिँ की रूपमा चाहिँ अब यो सत्ता चाहिँ ढाल्ने उ गर्ने अथवा चाहिँ दुर्गा प्रसाई मार्फत चाहिँ अझै केही चाहिँ प्रयोग गर्नुपर्ने केही छन् कि त्यसले गर्दाखेरि एज ए कीको रूपमा चाहिँ दुर्गा प्रसाईलाई हेर्ने हो।
ए ए प्रयोगै भइरह्यो नि तपाईँ नजर
मरोलेस प्रयोग भइरहेका छन्, कुनै न कुनै रूपमा उनी प्रयोग भइरहेका छन्।
प्रयोग भइरहेछ कुनै न कुनै रूपमा है। त्यो दुर्गाले भने कि बुधबारको भिडियोमा म गुन्जालो बन्न चाहन्न, दुर्गा भनेको हर हर दुर्गा, घर घर दुर्गा, दुर्गा विचार भइसक्यो, सिद्धान्त भइसक्यो, दुर्गा कहाँ व्यक्ति हो मान्छे हो र म त विचार भइसक्यो। के यो उनको दाबीले कसरी हेर्ने कि साँच्चै दुर्गा त्यो ढङ्गले विकसित भइसक्यो हो त डाक्टर?
र होइन, दुर्गा त एक लेभलमा विकसित त भयो त, दुर्गा स्थापित त भयो नि।
ए स्थापित भयो होइन?
दुर्गाले जुन मुद्दाहरू उठाए नि, कसैले नउठाएको मुद्दाहरू उठाए, त्यो ठ्याक्कै जनताको मुद्दा उठाए र जनताले बुझ्ने भाषामा चाहिँ दुर्गा प्रसाई बोल्छन् कि।
हो
जस्तो मेरो भाषा आम नेपाली जनताले बुझ्दैन, तर दुर्गा प्रसाईको भाषा चाहिँ टक्क नेपाली जनताले बुझ्छ।
सरल सिधा सरल।
बुझ्ने भाषामा नेपाली नागरिकका मुद्दालाई चाहिँ उनले उठाएका हुन्। त्यस कारण चाहिँ नेपालको राजनीतिमा दुर्गा प्रसाई एक लेभलमा चाहिँ स्थापित भइसकेको हो। अब दुर्गा प्रसाई मार्फत चाहिँ धेरै चाहिँ खेलखण्डहरू गर्ने चाहिँ त भइ नै हाल्छ। त्यो भएर त्यो खेलखण्ड कसले गरिरहेछ राज्यलाई पनि थाहा छ।
ए राज्यलाई थाहा छ, नोटिसमा छ राज्यको।
दुर्गा प्रसाई कहाँ छन्, के छन्, कुन हालतमा छन्, त्यो राज्यलाई राम्रोसँग थाहा छ।
ए पक्राउ गर्न चाहे अहिले भर्खरै हुन्छ, 24 घन्टा पनि कुर्नु पर्दैन।
उही दिन आवरमा दुर्गालाई पक्रेर लिएर आएर राख्न सक्छ।
ए
त्यस कारण त यी सबै के हुन् भने एउटा चाहिँ तपाईँहरूलाई यथार्थ भन्नुपर्छ कि नेपालमा जो जति चाहिँ बडा सेक्योर सहित बसेका छ नि लिडरसिपहरू, यो हाम्रो सेक्युरिटीले बसेका होइन कि, यो भने इन्टरनेसनल सेक्युरिटीले बसेका हो।
हो अनि
सबैले सबैलाई संरक्षण गरिरहेका छन्।
भारत र पन्जाबका प्रहरीहरू नै आए।
सुन्नुहोस् न, सबैले सबैलाई संरक्षण गरेका छन् यहाँ।
ए
त्यस कारण दुर्गालाई पनि कसैले संरक्षण गरेका छ?
हो हो
यिनको छुने ताकत छैन। राज्य सरकार, प्रधानमन्त्री, गृहमन्त्री कसैको छुने ताकत छैन उनलाई, यति बुझ्नुहोस् न।
ए त्यो ढङ्गको
त्यो ढङ्गको सुरक्षामा छ दुर्गा होइन भने तिनवटा चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ घेराभित्रबाट चाहिँ दरबार मार्न सक्ने ठाउँमा एउटा दुर्गा प्रसाई चाहिँ फिसोटो के हो? नथिङ।
हेर्नु त फेरि इटहरीमा उनी चढेको त्यो स्कर्पियो र ड्राइभर भेटियो अरे, हेर्नु नाटक जस्तो क्या, ड्राइभर र गाडी भेट्दा मान्छे भेटिँदैन, के हो त्यो चाहिँ?
यो त्यसमा यो आम नागरिकलाई त्यो भएको कारणले गर्दाखेरि यी सबै के हुन् भन्दा राजनीति हुन्। हेर्नुहोस्, यो राजनीति आन्तरिक पनि हो, अन्तर्राष्ट्रिय पनि हो, दुइटै राजनीति हो। यो दुइटै राजनीतिको कारणले गर्दाखेरि यहाँ गिजो लिएको छ, भित्र धेरै नराम्रो छ गिजो लिएको छ राजनीति। छरपष्ट रूपमा बाहिर कुन दिन आउँछ, आएका दिन चाहिँ सबै भत्ता पुग्नुहुन्छ।
तपाईँ भूराजनीतिक जानकार पनि हुनुहुन्छ डाक्टर साहब, जस्तो यो के छ यो अब जस्तो इन्डियन मिडियाहरूले यो पछिल्लो आन्दोलन छ नि, यो राष्ट्र संस्थाको पक्षमा भएको सडक आन्दोलन चाहिँ विशेष महत्त्वका साथ प्राथमिकता साथ कभर गरिरहेका छन्। अब 26 गतेको राप्रो आन्दोलन कुरा गर्नुहुन्छ, अब एसोसिएट प्रेस या एएफपी जस्तोदेखि लिएर बिबिसी, सिएनएनका जस्तै भारतका त अधिकांश मिडियाहरू यहाँकै लोकल मिडिया जस्तो छ्यापछ्यापी हुन थालिसकेको छ। विशेष गरी भारतलाई र अन्तर्राष्ट्रिय मिडियाहरूले यो ढङ्गको महत्त्व किन दिइरहेको छ यो पछिल्लो यो राष्ट्रसत्ता पक्षमा भइरहेको आन्दोलनलाई कसरी यिनीहरूले यो प्राथमिकता दिइराखेको हो?
पहिलो त भारतले महत्त्व दिएकै छ, त्यो देखिन्छ सबैतिरबाट
तर नेताहरूले मुखरित बोल्दैन, फेरि हामी राष्ट्र संस्था के भन्दैन, गणतन्त्र विकल्प हुँदैन, यो त पुरानो फर्किने हिसाबले त हुन सक्दैन भन्ने हिसाबले नेताहरूले पोलिटिकल लेभलमा चाहिँ त्यो समर्थन गरे जस्तो बाहिर वकालत गरेका छैनन्, तर मिडियाबाट पुरै कभरेज भइरहेको छ।
हो। मिडियाहरू कभरेज भनेको चाहिँ मात्रै के हो भने नि, भारतको चाहिँ नेपालप्रतिको चासो के हो भन्दाखेरि चाहिँ पहिलो चासो भनेको उसको चाहिँ राष्ट्रिय सुरक्षाको हो। भारतको आफ्नो राष्ट्रिय सुरक्षा चाहिँ नेपालबाट चाहिँ कुनै किसिमको चुनौती नआओस्, भारत उसको राष्ट्रिय सुरक्षा होइन, पहिलो चासो उसको।
ए राष्ट्रिय हो,
त्यसपछि बाँकी नदी नालाहरू यो नयाँ सामान्य कुराहरू कति लैसकेको छ, अझै लैजान्छन्, त्यो ठुलो कुरो भएन।
कसलाई प्रयोग गरेर कति लाने भन्ने मात्रै हिसाब किताब होला होइन।
त्यो र यहाँनिर चाहिँ यहाँहरू सबैले चाहिँ के यथार्थ बुझ्यौँ भन्दा आजको जुन टप लिडरसिप छ नि, जसप्रति चाहिँ आम नागरिकको घृणा छ नि, एउटा सकारात्मक पाटो पनि छ यो लिडरसिपको होइन। भारतले त तपाईँको त्रिभुवनको पालादेखि राजा महेन्द्र हुँदै वीरेन्द्र 2046 सालमा आन्दोलन हुँदै गर्दा वीरेन्द्रलाई प्रस्ताव पठाएको, तिम्रो विदेश नीति र सुरक्षा हामीलाई देऊ, तिमी राजा भएर सधैँ बस, यो आन्दोलन म भोलि दबाइदिन्छु। भारतले त भनेकै हो नि।
अनि
यदि त्यो दिन वीरेन्द्रले त्यो दुईवटा कुरा दिइदिएको भए तपाईँको चाहिँ 46 सालको परिवर्तनै हुँदैन थियो।
त्यसो त पछि नागरिकता केसमा पनि उसले अडान लिँदाखेरि हो
पक्नुहोस्, म आउँछु। भनेपछि चाहिँ भारतको सबैभन्दा ठुलो चासो भनेको के हो त? सुरक्षाको चासो हो।
हो
62-63 पनि राजा ज्ञानेन्द्रसम्म आएको त्यही हो। परराष्ट्र नीति र सुरक्षा चाहिँ हामीलाई देऊ नेपालको, बाँकी तिमी सधैँभर आजीवन राजा भएर बस। दुइटै राजाले, वीरेन्द्रले पनि ज्ञानेन्द्रले पनि हामी भारतीयहरूको प्रस्ताव मान्नुभन्दा नेपाली जनतासँग झुक्ने भनेर दुइटै नेपाली जनतासँग झुके। नेपाली लिडरसिपलाई दिइदिए, सत्ता दिइदिए, सबै दिइदिए। र अहिले भारतको नेपाली लिडरसँगको चाहिँ माग पनि त्यही नै हो। नेपाली लिडरले आजसम्म दिएको छैन,
ए त्यो चाहिँ सकारात्मक कुरा हो होइन, तपाईँले त्यति मात्रै।
त्यो चाहिँ सकारात्मक कुरा हो।
भ्रष्टाचार सुशासनको त कुन गति छ
होइन, भ्रष्टाचार सुशासनको त मेरो लागि चाहिँ त राष्ट्र जोगाइदिएका छन्, मेरो लागि सबभन्दा ठुलो कल्याण त्यही गरेका छन्।
त्यही बरु भ्रष्टाचार त अर्कोले पनि सुधार गर्ला नि है।
भ्रष्टाचार भोलि त्यसलाई रोक्न पनि सकिन्छ। त्यसमा चाहिँ एउटा ऐतिहासिक दायित्व यिनीहरूप्रति छ। होइन भने जेनेलिसिस जस्ताहरू आयो भने त के गर्छ?
हो हेर्नु त कसको कठपुतली भयो कसो आखिरमा त्यसैले तानाशाही भन्छ।
सिद्धियो त मेरो राष्ट्र, मेरो राष्ट्र सिद्धियो त। त्यसमा चाहिँ यदि साँच्चै नै म अब भनौँ न, म जस्ता चाहिँ एउटा सामान्य चाहिँ राष्ट्रप्रति चाहिँ सोच्ने चिन्तन गर्ने मान्छेका लागि चाहिँ होइन, यो नेताहरूले राष्ट्र जोगाइदिएछन्, तिमीहरूलाई धन्यवाद होइन। जुन दिन जोगाउन सक्दैन नेपाली जनतासँग झुक, सत्ता छोडिदेऊ हिँड।
हो हो
यदि यो गणतन्त्रले चाहिँ राष्ट्रिय चाहिँ राष्ट्रलाई चाहिँ जोगाउन सक्ने स्थितिमा जाँदैन भने राष्ट्र संस्थालाई पनि दिइदेऊ, त्यसले त जोगाएको थियो त।
ए होइन भने छोडिदियो होइन।
राष्ट्र संस्थालाई दिए पनि हुन्छ।
अब जुन ढङ्गले अहिले
गणतन्त्रले राष्ट्र जोगाउन सक्दैन नि देऊ राष्ट्र संस्थालाई, राष्ट्र त जोगाउँछ त्यसले।
हो
त्यस कारण चाहिँ मेरो बुझाइ प्रष्ट छ, जेलेन्स्कीले राष्ट्र जोगाउँदैनन्, युक्रेनको हालत देख्नुभयो नि त,
हेर त 20% भयो झन्डै नेपाल जति। अब उसको 6 लाख 6.5 लाख वर्ग किलोमिटर चाहिँ नेपालको 1.5 लाख छ। नेपाल जत्रो भूभाग त गुमाइसक्यो उसले। 20% भूभाग भनेको झन्डै 1,05,000 किलोमिटर जति हुँदो रहेछ, अझै गुमाउँदैछ।
त्यति गुमाइसक्यो, अझ गुमाउँछ। त्यो मूर्खै त त्यो गरिरहेको छ नि त, अझ गुमाउने स्थितिमा छ।
अनि
त्यो पनि स्ट्राटेजिक लोकेसनहरू गुमाउँदैछ।
अनि
त्यति मात्रै होइन, हिजो अमेरिका र चाहिँ युरोपियन युनियनको सहयोगमा चाहिँ युद्ध लडिरहेको, अब अमेरिकाले भने हामी त त्यत्रो लगानी गरौँ, त्यहाँ रिसोर्सेसहरू के के छन् हामीलाई ले भनेर मागिसक्यो उसले।
खनिज 50% खनिज पाइसक्यो।
मेरो भनाइ हामीलाई चाहिँ त्यस्तो लिडरसिप चाहिए होइन।
अनि हो
हामीलाई के हो भन्दाखेरि चाहिँ साँच्चै नै चाहिँ नेपालप्रति सोच्ने, नेपाली नागरिकप्रति चाहिँ सोच्ने लिडरसिप चाहिएको। यो लिडरसिपले देश बनाउनु पो जानेन, देश त बेचे छैन नि त, यति त मान्न पर्यो नि सबैले।
हो
त्यस कारण चाहिँ यिनीहरूको इतिहासप्रतिको उत्तरदायित्व छ। इतिहासप्रतिको उत्तरदायित्व नभएको लिडरसिप आयो भने यो देश चाहिँ रिस्कमा जान्छ। त्यस कारण चाहिँ यो जुन मुभमेन्ट भइरहेछ, राजावादी भन्दैन कि यो मुभमेन्ट, यो नेसनलिस्ट मुभमेन्ट हो, राष्ट्रवादी मुभमेन्ट हो, यो राष्ट्रवादी मुभमेन्ट हो।
ए राष्ट्रवादी मुभमेन्ट, राष्ट्रवादी आन्दोलन।
त्यसमा यो राष्ट्रवादी मुभमेन्ट चाहिँ कन्टिन्यू जानुपर्छ र यसले
तपाईँकै भनाइमा अब राष्ट्रवादी आन्दोलन गणतन्त्रवादी, अब गणतन्त्रवादी कुन ढङ्गले बुझ्छ नि?
गणतन्त्र पनि हो त्यो पनि नभनौँ, त्यसरी पनि कित्ता काट गर्ने स्थिति होइन।
तर अब अहिले अब म एकचोटिलाई मात्रै तपाईँसँग
सुन्नुहोस्, होइन, म प्रश्न के भन्छु भने कित्ता काट नगरौँ, कसैलाई निषेध नगरौँ।
ए हो
कित्ता काट गर्नु भनेको कसैलाई निषेध गर्नु हो। हामीले निषेध गर्दा गर्दा हामीले दुःख पाएको हो। पञ्चायत कालभरि चाहिँ राजनीतिक दलहरूलाई निषेध गरियो, देशले निकास पाएन। तत्पश्चात चाहिँ राजनीतिक दल र चाहिँ एक ठाउँमा चाहिँ राजा, दुईटा केन्द्र एक ठाउँमा चाहिँ दुईटा शक्ति एक ठाउँमा आउँदै गर्दाखेरिमा तेस्रो माओवादी भन्ने बवन्डर 52 सालबाट सुरु गरियो। देशलाई कुन तहमा लिएर गयो त्यसले, होइन? कत्रा ठुला घटना भयो देशमा, राजवंश नै सकियो एक हिसाबले भनौँ, त्यो तहको सम्म घटना भयो।
हो
त्यो के हुँदाखेरि हामी डिभाइड हुँदाखेरि हो नि त।
हो
र त्यसपछि गएर 62 63 फेरि पछि फेरि जो जुन पार्टी हो नि, द्वन्द्वको एउटा मुख्य पार्टी भनेको राजा हो, राज संस्था हो, त्यसलाई अलग गरेर अनि त्यहाँ द्वन्द्वका दुईवटा अरू पार्टी बसेर चाहिँ अनि सिग्नेचर गरेर अनि यहाँसम्म चाहिँ सम्पूर्ण रूपमा चाहिँ असंवैधानिक ढङ्गबाट कार्य गर्ने र अनि त्यहाँबाट फेरि रेटो लगाइरहने गणतन्त्रवादी गणतन्त्र।
ए
यहाँ त गणतन्त्र भन्ने शब्दलाई त यस्तो बदनाम गरे कि यति राम्रो शब्दलाई चाहिँ अब कैलाश थुनिनु पऱ्यो भने म गणतन्त्रका लागि गरेको मैले जे गरे नि हुन्छ भन्नेतिर गयो।
ए ए ए गणतन्त्रवादी भएकै नाममा जे पनि छुट जस्तो।
त्यो सुन्नु भएन, जे पनि छुट, जे गर्न पनि छुट, राज्य विरुद्ध विप्लव गर्न पनि छुट हुने जस्तो खालको स्थितिमा पुर्याउँदै गर्दाखेरिमा यो गणतन्त्रवादी र चाहिँ अर्को वादी नबनाऊ।
ए
यो देशमा आज समन्वयवादी चाहिएको छ।
ए सबैलाई मिलाएर लान सक्ने व्यवस्था।
एक्ज्याक्टली हामी नेपालीलाई जुटाउने हो के फुटाउने होइन।
भनेपछि यो आन्दोलन के छ? यी नेतृत्व परम्परा शक्तिहरू सकिन्छन् कि सकिन्छन् कि कुनै न कुनै हिसाबले यो मुभमेन्टले निष्कर्षमा ल्याउला?
राष्ट्रवादी आन्दोलन राष्ट्रवाद सुन्नुहोस्, राष्ट्रवादी आन्दोलनले जोड्छ।
ए निष्कर्षमा पुर्याउँछ यो आन्दोलन? निष्कर्षमा पुग्छ
अब होइन निष्कर्षमा पुग्छ पुग्दैन मलाई थाहा छैन,
त्यो उनीहरूले उठाएकै एजेन्डा कि अथवा नयाँ ढङ्गको सिराबाट सहमति हुन सक्छ?
होइन सुन्नुहोस्, निष्कर्षमा पुग्छ पुग्दैन मलाई थाहा छैन, तर एउटा रियालिटी के हो भन्दाखेरि चाहिँ यथास्थितिमा यो व्यवस्था अगाडि जान सक्दैन, यो निश्चित हो।
ए यो चाहिँ निश्चित कुरा हो।
कस्तो आउँछ सबै तपाईँ हामीले सोचे जस्तो चाहिँ एकदमै राम्रो राम्रो भइदियोस् त्यो हुनसक्छ, तर यो देशमा हाम्रो चाहनाभन्दा विपरीतमा मात्रै काम भइरहेका छन् नि त, समस्या त हो नि त।
हाम्रो चाहना त हो नि। ए हजुर,
त्यसले गर्दाखेरि भोलि हामीले सोचेका छौँ यता यो दिशातिर जान्छ होला, अर्को दिशातिर पनि त जान सक्छ नि त।
हो
किनभने अब मल्टी फ्रन्टबाट चाहिँ आन्दोलनहरू सुरु भइरहेको छ।
हो,
यो राष्ट्रवादी राजावादी आन्दोलन मात्रै नभनौँ, मधेसीहरू एक ठाउँमा आइरहेको छ मोर्चाबन्दी गरेर, भोलि त्यहाँबाट पनि एक खालको एसर्सन, एक खालको मुभमेन्ट सुरु हुनसक्छ।
शिक्षकहरूको डाक्टरहरूको पनि,
शिक्षकहरूको चलिरहेको छ, यता चाहिँ मिटर ब्याजी पीडितहरूको चलि नै रहेको छ, अर्का चाहिँ ती सहकारी पीडितहरू फेरि सुरु गर्ने भनिरहेको छ, उतापट्टि तपाईँको पहिचानवादीहरूले चाहिँ तपाईँको प्रदेश एकमा चाहिँ चलाइरहेको छ होइन।
चिकित्सक डाक्टरहरू, अनि
अब थारूहरू गुम्सिएर बसिरहेको छ, कुन दिन विस्फोटनको स्थितिमा पुग्ने हो त्यो पनि भइरहेको, यो बहुकोणबाट चाहिँ आन्दोलनहरू सुरु भइरहेका छन्। त्यसले गर्दाखेरि स्थिति त्यति सहज छैन, अत्यन्त जटिल छ।
आन्दोलनको वातावरण बनिरहेको छ अहिले।
हाम्रा छिमेकीहरू पनि डराएकै कारण के हो भन्दाखेरि नेपालको यो तरल राजनीतिबाट हो। यो तरल राजनीति ठिक ठाउँमा आएन भने भारतको राष्ट्रिय सुरक्षा र चीनको राष्ट्रिय सुरक्षा सबैभन्दा अहम सवाल हुनेछ। त्यसले गर्दाखेरि चाहिँ भारतले पनि नेपालको कारणले गर्दाखेरि राष्ट्रिय सुरक्षा चुनौती आयो भनेर उनीहरूको खुफिया एजेन्सीको रिपोर्ट प्रधानमन्त्री कार्यालयमा छ। चीनमा पनि नेपालको भूमि मार्फत चाहिँ पश्चिमाहरूले चाहिँ अति नै धेरै चाहिँ तिब्बत चाहिँ मामलालाई चाहिँ उछालेर त्यसलाई चाहिँ डिस्टेबलाइज गर्नेतिर गइरहेको छ भन्ने कुरा अर्को उसले राष्ट्रिय सुरक्षामा चुनौती महसुस गरिरहेको छ। त्यसले गर्दाखेरि फेरि ठुला राष्ट्रहरूको के हुन्छ भन्दाखेरि राष्ट्रिय चुनौतीमा, राष्ट्रिय सुरक्षामा यदि चुनौती आउँछ भने त्यो देशमा सेनै पनि पठाइदिन सक्छ।
हो, सैनिक हस्तक्षेप पनि हुन सक्छ।
त्यस कारण चाहिँ सुन्नुहोस्, हामीसँग दुईटा मात्रै विकल्प छन् अब, कि भने हामी एक भएर चाहिँ नेपालीहरू एक भएर अगाडि जाउँ, होइन भने चाहिँ तपाईँलाई चाहिँ फुटाएर विदेशीले आफ्नो अनुकूलतामा पनि शासन चलाउँछ, होइन भने विदेशै छिर्दिन्छ। हामी त्यो खतरामा छौँ आज।
हो, त्यो सबैले सोच्नु पर्यो।
त्यति संवेदनशील हुनुपर्ने छ। त्यस कारण चाहिँ गणतन्त्र भनेर राजसंस्थावादी भनेर अघि कित्ता काट गर्ने बेला होइन,
कुनै व्यवस्थालाई टेको लगाएर मात्रै बस्नेवाला छैन अब।
छैन छैन। त्यसले गर्दाखेरि चाहिँ हामी गम्भीर परिस्थितिमा छौँ। त्यो गम्भीर परिस्थितिमा चाहिँ नेपालीहरू एक हुनुको विकल्प छैन। त्यस कारण कसैलाई निषेध नगरौँ।
हो
राजाले निषेध गर्दाखेरि पञ्चायत गयो होइन, दलहरूले अहिले निषेध गर्दै गर्दाखेरि गणतन्त्र जान्छ, गणतन्त्र मात्र जाँदैन, राष्ट्रको अस्मितै जाला भन्ने सबभन्दा चाहिँ ठुलो चुनौती भयो। त्यसले गर्दाखेरि निषेध कसैलाई पनि नगरौँ। त्यो भएकोले चाहिँ राज संस्थालाई पनि स्पेस दिइदिए के फरक पर्छ? केही पनि फरक पर्दैन। राष्ट्रपति चिन्ता नै गरे हुन्छन् र त्यति मात्र नभएर चाहिँ उसैका चाहिँ पूर्वजले चाहिँ आर्जेका मुलुक हो, उसलाई स्पेस दिँदा केही पनि फरक पर्दैन। अब यहाँ चाहिँ गणतन्त्रका नाममा दुनियाँ नारा लाएर चाहिँ भनौँ कि चाहिँ राजाको त कुनै कन्ट्रिब्युसनै छैन। पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए यो देश चाहिँ आज नेपाल भनेर चाहिँ रहन्थ्यो होला त। त्यसले गर्दा त्यो इतिहासलाई तोडमोड गरेर चाहिँ यो दुनियाँदारीको कुराहरू चाहिँ गर्नु आवश्यक छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ नेपालीहरूलाई एक बनाउने खालको चाहिँ राष्ट्रवादी मुभमेन्टले चाहिँ एक बनाइदियो भने चाहिँ सबैभन्दा उत्तम त्यही नै हुनेछ।
हजुर, अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, अहिले त जिल्ला कारागार रूपन्देहीमा जेल चलान पनि भइसक्नु भएको छ। डाक्टर साहब, जस्तो 22 गते, चैत्र 22 गते चाहिँ उच्च अदालत तुलसीपुर बुटोलले चाहिँ आदेश दियो, जिल्ला अदालतको आदेशलाई बदर गर्दै होइन उहाँलाई चाहिँ थुनामै पठाउनुपर्छ, पुरुषलाई जेल चलानै गर्नुपर्छ भनेर आदेश दिएसँगै उहाँ रातारात पक्राउ पर्नुभयो। तर आदेश आएको केही मिनटभित्रै, केही घन्टा पनि भएन, केही आधी घन्टाभित्रै उहाँकै निवासमा ओछ्यानमा बेडमै पुगेर प्रहरीहरूले पक्राउ पुर्जी बिना नै पुग्यो। तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्ने काम पनि भयो। यो समग्र सक्रियताले चाहिँ राज्यले जसरी प्रतिशोध साधे रवि लामिछाने भन्ने कुरा चाहिँ त्यो घटनाले पुष्टि गर्यो भन्ने हिसाबले पनि भइरहेको छ। यिन रवि लामिछानेले त्यो ढङ्गको हतार किन राज्यलाई पक्राउ गर्न
नयाँलाई त अब बिस्तारै चाहिँ थुन्दै जानु पऱ्यो नि त, सघाउँदै जानुपर्छ।
ए सघाउँदै जानु पर्यो? अन्तिम इच्छा किन सोध्यो प्रहरीले? हेर्नुहोस् कि त्यो जिब्रो चिप्ल्या हो कि अरू केही नै थियो?
मलाई लाग्छ त्यो चाहिँ जिउरै चिप्ले होला होइन, किनभने हाम्रोमा चाहिँ त्यस्तो कुनै किसिमका चाहिँ प्रावधानहरू पनि छैनन्, केही पनि छैनन्। त्यो जिब्रो चिप्लेको हुनुपर्छ प्रहरीको, त्यस्तो केही पनि होइन।
मृत्युदण्ड फाँसी दिन त खोज्या होइन।
त्यस कारण त्यस्तो हाम्रो कुनै प्रावधान छैन, लोकतान्त्रिक देश हो, त्यो प्रहरीको जिब्रो चिप्ले होला, त्योभन्दा बेसी चाहिँ केही पनि होइन। तर एउटा चाहिँ रियालिटी के हो भन्दाखेरि चाहिँ राज्य हाम्रो विरुद्धमा कोही निस्किन्छ भने त्यसलाई जुन तहसम्म पनि गएर हामी दमन गर्न सक्छौँ र हामी हरेक हत्कण्डा अपनाउन तयार छौँ। र प्रष्ट सरकारले के मेसेज दिएछ भन्दाखेरि चाहिँ राज्यका जति पनि अङ्गहरू छन् त्यो सबै हाम्रो नियन्त्रणमा छ, जहाँ जति बेला पनि जे पनि गर्न सक्छौँ भनेर त्यो अर्को मेसेज दिएछ। त्यसमा नयाँ आउनेहरू आउने कोसिस नगर्नु, बढी बोल्नेहरू धेरै नबोल्नु भनेर राज्यले चाहिँ राम्रोसँग चाहिँ मेसेज दिएको हो।
ए ए ए
त्यसमा चाहिँ रवि लामिछानेजीलाई चाहिँ जसरी चाहिँ अब रवि लामिछाने भन्दा चाहिँ दसौँ गुणा सयौँ गुणा चाहिँ त्यस्तै केस भएकाहरू चाहिँ राज्य सत्ता सञ्चालन गरेर बसिरहेछन्, हिँडेका छन्।
छाती फुलाएर हिँडेको छन् होइन,
तर अब रवि लामिछाने लगेर चाहिँ थुनिया छन्। फेरि गल्ती गरेकोलाई थुन्नु हुँदैन भने होइन, न्याय सबैका लागि समान हुनुपर्छ, समान हुनुपर्छ।
बराबर हुनु पर्यो।
त्यसमा ठुला नेतालाई चाहिँ कानुन नलाग्ने, मझौला नेतालाई चाहिँ कानुन लाग्ने, जनतालाई पुरै कानुन लाग्ने भन्ने कुराहरू चाहिँ शोभनीय होइनन्। त्यसमा राजनीतिक भविष्य यसो हेर्दै गर्दाखेरिमा त्यो त त्यसमा दुई मात्रै छैन, राजनीतिक प्रतिशोध नै हो नि, त्यसमा त कुनै दुविधै छैन नि।
प्रतिशोध भयो हो रवि लामिछाने अलिकति।
किनभने अब हाम्रो भाग खोज्न आइसक्यो यिनीहरू।
ए
गगन थापालाई के लाग्यो, मैले यत्रो चाहिँ 20औं वर्ष ढुङ्गा हानेर राजनीति गरेको म गृहमन्त्री हुन पाएको छैन अझैसम्म, यो 4 महिना राजनीति गरेर चाहिँ एकैचोटि चाहिँ देशको उप प्रधानमन्त्री गृहमन्त्री कहाँ हुन्छ?
ए अनि
असही हो कि त्यति हो, अरू केही पनि होइन, पीडा हो।
ए पीडा हो होइन। तर हेर्नुहोस् त यहाँ अब आदेश पनि अब पाटन उच्च अदालतको सन्दीप लामिछाने क्रिकेटर, उहाँको आदेशमा हुबहु भयो भन्ने कुरा। अहिले त आदेश पनि दुई थरी आदेश, एउटा चाहिँ अब पूर्व यहाँ जेल चलान गर्ने, एउटा चाहिँ चलान नगर्ने, जिल्ला अदालत रूपन्देहीकै आदेशलाई सदर गर्ने भन्ने कुराले दुईवटा न्यायाधीश संयुक्त इजलासको अब आदेश चाहिँ बाजिएको भन्ने कुरा न, एउटा आदेश थियो पछि फेरि सच्यायो भन्ने कुराले यो के भइरहेछ उनको विषयमा चाहिँ, किन यो हल्ला मात्रै भइरहेछ?
उनको विषयमा मात्रै होइन, नेपालको जति पनि चाहिँ लोकतान्त्रिक संस्थाहरू छन् ती लोकतान्त्रिक संस्थाहरू चाहिँ क्षयीकरण भएर चाहिँ अब आफूलाई चाहिँ अस्तित्वै समाप्त गर्ने स्थितिमा पुगिरहेका
हो ए एकपछि अर्को गर्दै संस्थाप्रति विश्वसनीयता खस्कँदै गएको परिस्थिति
होइन। त्यस कारण चाहिँ यो के हुन्छ भने डेमोक्रेसीमा तपाईँको चाहिँ इन्स्टिट्युसन्सहरूको क्षयीकरण भयो भने त्यो डेमोक्रेसीले नै फङ्सन गर्दैन अनि नागरिकले अन्याय मात्रै पाउँछ। हाम्रो के भइदियो भन्दाखेरि चाहिँ सारा संवैधानिक अङ्ग भनेका चाहिँ त्यो सबै दलका नियन्त्रणमा भए,
हो, कब्जामा छन् भनौँ।
सबै दलको कब्जामा छन्।
हो
संसद दलका कारणले र चाहिँ सरकारका कारणले निकम्मा र चाहिँ तपाईँको चाहिँ कामै नगर्न सक्ने अवस्थामा पुर्याइदिए। र यहाँहरूलाई एउटा जानकारी, झन्डै झन्डै 9वटा चाहिँ सांसदहरू अहिले संसदमा उपस्थितै हुन सकेनन् अरे, फौजदारी अभियोगले गर्दाखेरि पुर्जी काटेको छ, थुनुवा पुर्जी काटेको छ होइन, जहाँ भेटाउँछ त्यहीँ भेटाउँछ, समात दिने भनिसकेपछि त जान सकेनन् भनेपछि संसद कतातिर गइरहेको छ।
हो
भनेपछि अर्को के हो भन्दाखेरि चाहिँ न्यायालयलाई दलीकरण गर्दै गर्दाखेरिमा यस्ता कन्ट्रोभर्सियल निर्णयहरू आइरहन्छन्। कुन निर्णय ठिक हो म भन्दिनँ, तर यो के हो भन्दाखेरि राजनीतिको छायामा न्यायालय हुँदै गर्दाखेरिमा न्यायालयबाट न्याय निरूपण हुँदैन।
मान्छे अदालतप्रति विश्वसनीयता पनि घटाउने योजनाबद्ध तरिकाले लागि भइरहेछ।
भनेपछि अब अदालत मात्रै होइन, अदालत मात्रै होइन कि तपाईँको के हो भने नेपालको जति पनि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हो त्यो सम्पूर्ण रूपमा चाहिँ समाप्त हुँदै गर्दाखेरि यो लोकतन्त्र ठिक छ, यो गणतन्त्र ठिक छ? ठिक्दैन। त्यस कारण चाहिँ लिडरसिपले चाहिँ के गर्यो भने आफूलाई अप्ठ्यारो नपरोस् भनेर तपाईँको सम्पूर्ण ठाउँमा दलीयकरण गर्दै गर्दाखेरि त्यही दलीयकरणले नै अब लिडरसिपलाई पनि खाँदैछ, यो गणतन्त्रलाई पनि खाँदैछ।
कुनै चाहिँ राजाको पपुलारिटीले ती नेपाली जनता चाहिँ सडकमा आएका होइनन्, यिनका आक्रोश, यिनप्रतिको आक्रोश व्यक्त गर्न त्यहाँ पुगेका हुन्,
यिनीहरूको गतिविधि, कार्यशैली होइन,
यिनीहरूप्रतिको आक्रोश के।
आक्रोश हो।
अब त्यो भने त के हो भने सामान्य रूपमा नेपाल नागरिकलाई त चाहिएको के हो, डेलिभरी नै हो नि। राज्यले डेलिभरी गरिदियोस् भने, राज्यले संरक्षण गरिदियोस् भन्ने हो नि त। राज्य नै भक्षक भएर निस्किन्छ भने चाहिँ त जाने कहाँ त त्यहाँ हो नि त। त्यसमा यो के हो भन्दाखेरि मेन स्ट्रिम त्यति मात्र नभएर अब मेन स्ट्रिम पोलिटिकल पार्टिजको टप लिडरसिपको आक्रोश, उनीप्रतिको आक्रोश र व्यवस्थालाई चाहिँ गणतान्त्रिक व्यवस्था भनेको चाहिँ एउटा भ्रष्ट व्यवस्था भनेर चाहिँ जुन एउटा मान्यता स्थापित गरिँदैछ, व्यवस्थाप्रति नै चाहिँ के हो भन्दाखेरि चाहिँ दुराग्रह। किनभने यही व्यवस्थाले गर्दाखेरि त सम्पूर्ण कुराहरू नियन्त्रण गर्न सकिँदो रहेछ नि त। यिनले के हेक्का राखेनन् भने पञ्चायतकालमा बीपीलाई फाँसी लगाउन सक्ने समेत चाहिँ त आरोपहरू थिए नि त।
हो,
त्यति बेला त न्यायालय थियो नि त, त्यही न्यायालयले बीपीलाई बचाएको हो। त्यही न्यायालयलाई चाहिँ यिनीहरूले आज यस्तो चाहिँ तपाईँको चाहिँ विवादित बनाइदिएर यति चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा चाहिँ ल्याइदिए कि जसले गर्दाखेरि चाहिँ भोलि त्यस्तो खालको भयो भने त
धराशायी बनाए। रविकै हकमा चाहिँ के छ त? उनी अब रिहा हुने अवस्था होला त सर्वोच्चबाट, सर्वोच्चको
उनको राज होइन। अब दुईवटा कुरा हो, यी आजको लिडरसिप भइन्जेलसम्म रवि त्यहीँभित्र हो, यो लिडरसिप सकिया दिन चाहिँ अब रविहरू जस्ताहरू फेरि पनि आउन सक्छन्, तर एउटा यो लिडरसिपले के भने रविलाई नेता बनाइदियो, नेता बनाइदियो
आश गर्न सकिँदैन। ए यो नेता चाहिँ बनाइदियो भने जेल नेल चाहिन्छ भन्थे नि, यहाँ तिमीहरू केही नगरिआएको, उनी पनि जेल गए।
भन्थे बस।
अब यो गीताको एउटा सिँढी चाहिँ चढ्यो,
अब होइन, उनी अब अपग्रेड भयो क्या, एकदम अपग्रेड भए।
ए नेता बन्ने लाइनमा पुगे।
त्यसले गर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि सत्ताको लडाइँ हो। सत्ताको लडाइँमा अहिलेसम्म चाहिँ यो तीनवटा दलको चाहिँ कब्जामा छ, यिनका ग्रिपबाट फुस्यादिने, फेरि यी फेरि चाहिँ हतकडी लाएर भित्र जान्छन्, अर्को आउँछ।
अब अन्त्यमा जाँदा अबको राजनीतिक शक्ति सङ्घर्ष कसरी अगाडि बढ्छ, के देख्नु भएको छ यहाँले?
होइन, यो कन्टिन्यू जान्छ, केही समय कन्टिन्यू जान्छ र तपाईँ हामीले नसोचेको दिशातर्फ देश जान्छ।
ए हजुर, ए
त हामीले सोचेकै छैनौँ त्यतातिर, हामीले त सहज रूपमा के सोच्यौँ, अब यो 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 छिटै नै आउँछ, यो छिटै नै आउँछ,
छिट्टै आउन सक्छ अब होइन? एक ढङ्गले आन्दोलनको माहौल देशमै बनिरहेको हो। तपाईँले अघि भने जस्तै यत्तिकै यो चल्दैन, एउटा कुरा पक्का हो होइन?
यो पक्का यत्तिकै जाँदैन, छिटै आउँदैछ, कुन ढङ्गमा कुन तहमा आउँदैछ भन्ने कुरा हो। यदि आजको राजनीतिले चाहिँ नेपालीहरूलाई कुनै न कुनै रूपमा एक ठाउँमा लिएर आउन सकेन भने मान्नुहोस् कुनै दिन चाहिँ विदेशी बन्दुकै बोकेर आउने स्थिति पनि छ।
त्यतातिर चाहिँ त्यो सङ्कट नआओस् भन्ने हाम्रो कामना हो, सामना
बडा खतरनाक छ परिस्थिति। हाम्रो कामना त्यही हो। त्यो भएर हाम्रो राजनीति हामीले नै मिलाउन सकिन्छ नि त, आन्तरिक रूपमा हामी मिलाउन सकिन्छ नि त।
हो। आन्तरिक रूपमै हामी मिलौँ,
हामीसँग चाहिँ ती सबै इन्स्टिट्युसन्सहरू छन्, ती इन्स्टिट्युसनलाई एकचोटि एक्टिभेट गरौँ न,
त्यो समय नघर्किँदै अभ्यास गरौँ अथवा कोसिस गरौँ, सुरु गरौँ।
समय नगर्किँदै। त्यस कारण चाहिँ मेरो आग्रह के हो भन्दाखेरि पहिलो आजको मूल प्रवाहको राजनैतिक दलका तीनवटा नेताले तपाईँहरूले एक्जिट प्लान गर्नुहोस्।
ए यिनीहरूले अब सन्यास,
निस्किने चाहिँ एकदम भनौँ न, निस्किने भनेको के हो भन्दाखेरि सेफली निस्किने कि सेफ ल्यान्डिङ त एकदम हो।
सेफ ल्यान्डिङ, सम्मानपूर्वकै बिदाई गरौँ हामी होइन? तर अब राजनीतिमा उहाँहरूको चल्दैन उहाँहरूबाट।
अब उहाँहरूले चाहिँ थप अब यसरी नै अगाडि बढ्छ भन्नुभयो भने उहाँहरूले एक्जिट गर्ने प्लान पनि पाउनु र एक्जिट यस्तो नराम्रो हुन्छ कि चाहिँ उहाँहरूले जीवनमा त्यो परिकल्पना पनि नगरेको स्थिति हुनसक्छ। त्यसले गर्दाखेरि आज सबैतिरबाट चाहिँ यसलाई हेर्नुपर्ने छ, विभिन्न कोडबाट व्याख्या र विश्लेषण गरेर पहिला नेपाल र नेपालीलाई केन्द्रमा राखौँ, एक ठाउँमा बसौँ, त्यसपछि हाम्रा आफ्ना मतभिन्नताहरू चाहिँ भोलि भोलिका दिनमा पनि मिलाउँदै गइन्छ। तर हामी चाहिँ लड्दै गर्दाखेरिमा चाहिँ यहाँ विदेशीलाई हस्तक्षेप गर्ने ठाउँ चाहिँ नदिउँ, यति मात्रै हो। त्यस कारण चाहिँ
हजुर, भनेपछि अहिले नेपाल चाहिँ एक ढङ्गको चरम क्राइसिस र सङ्क्रमणकालीन अवस्थामा छ भनेपछि हेर्नु,
बडो ठुलो क्राइसिसमा छ एकदम, किन हर हिसाबले चाहिँ सबै कुराहरू फेलर भइरहेका छन्। आर्थिक रूपमा हामी त्यति नै चाहिँ दुर्बल अवस्थामा गइरहेका छौँ होइन, त्यो गइरहेका छौँ।
ग्रे लिस्टमा परिसक्यो सम्पत्ति शुद्धिकरणको हिसाबले त।
अनि त्यसपछि गएर विश्वको मुभमेन्ट तपाईँको पुरै नेसनलिजमको मुभमेन्टतिर गइरहेको छ, हाम्रो त्यसको ठिक अपोजिटको लिडरसिप छ होइन। त्यसले गर्दाखेरि त्यसले पनि त नेगोसिएट गर्नु पर्ने, विश्वको हावाबाट त हामी त कहिले पनि अलग रहन सक्दैनौँ।
होइन, प्रदूषित सहरमा नि एक नम्बर हेर्नुहोस् है।
1989मा जब सोभियत युनियनको विघटन हुन्छ, 1991 यो 1919मा त यहाँ प्रजातन्त्र आउँछ।
अनि
त्यो विश्वको चाहिँ तेस्रो वेभ अफ डेमोक्रेसीमा हामी चाहिँ नेपालमा प्रजातन्त्र आएको हो।
अनि
त्यसले गर्दाखेरि आज विश्वमा चाहिँ राष्ट्रवादी आन्दोलन संसारभर चलिरहेको छ, त्यसको हावा पनि त यहाँ लागेको छ नि त। त्यसले गर्दाखेरि राष्ट्रवादीहरूलाई तपाईँ यति धेरै इग्नोर गरेर बाइपास गरेर चाहिँ नहिँडौँ।
एकचोटि आजको पोलिटिकल लिडरसिपले नै चाहिँ वास्तवमा सम्पूर्ण पक्षहरूसँग चाहिँ बसेर ल के हो त नि अन्तिम बिन्दु हामी एक ठाउँमा बसौँ भनेर चाहिँ नबस्ने हो भने चाहिँ भोलि हामी ठुलो क्राइसिसमा जाने स्थिति छ। त्यो भएकोले चाहिँ समयमै चाहिँ आजको लिडरसिपले पनि र समयमै पूर्व राजाले पनि हैन, समयमै जति पनि यो देशको प्रभुत्व वर्ग छ त्यो सबैले र त्यति मात्रै नभएर चाहिँ विभिन्न चाहिँ जाति भाषा धर्मका नाममा चाहिँ जति पनि चाहिँ समूहहरू उठ्न खोजिरहेका छन् यी सबैसँग चाहिँ एक ठाउँमा बसेर चाहिँ हामीले निकास दिनुको चाहिँ विकल्प छैन। अब पेलेर गणतन्त्र अगाडि लिएर जान्छु भनेर चाहिँ लिडरसिपले भन्छ भने त्यो मूर्खाइ नगरौँ र आन्दोलनकै भरमा चाहिँ राज संस्था स्थापना हुन्छ भनेर चाहिँ अर्काले पनि मूर्खाइ नगरौँ। यो सबै नेगोसिएटबाट मात्रै टुङ्गिने कुरा हुन्,
वार्ता र संवादबाटै समस्याको हल गरौँ।
हल गरौँ।
हस्,
होइन भने हामी ठुलो दुर्घटनामा पनि जान सक्छौँ।
समय नगर्किँदै बुद्धिका सबै।
नगर्किँदै बुझ्दै एकदम यही छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।